म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसै गरी मलाई यो समय दिनुहुने मण्डली कमिटी परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय पास्टर, अगुवाजन साथै सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टियन अभिवादन, जय मसीह। आज फेरि तपाईँहरूको माझमा मैले परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि म कति पनि ढिला नगरिकन परमेश्वरको वचनतिरै जानेछु। तपाईँहरूले म सँगसँगै उत्पत्तिको पुस्तक खोल्नु न म अनुरोध गर्छु। उत्पत्ति 6 अध्यायको 9 पदबाट हामी आज परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँहरू कसैले उत्पत्ति 6 अध्यायको 9 पद ठुलो स्वरमा पढिदिनु न म अनुरोध गर्छु।
हुन्छ, उत्पत्ति 6:9 यसरी लेखेको छ। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ साथ हिँड्थे।
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर 9 पदमा यसरी लेखिएको छ है, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथसाथै हिँड्ने गर्थे। आमेन। आज मैले तपाईँहरूको माझमा वचनको शीर्षक चाहिँ राखेको छु येशूसँगको हिँडाइ है। आजको हाम्रो वचनको शीर्षक रहेको छ येशूसँगको हिँडाइ। यहाँनिर हामीले जब उत्पत्ति 6 अध्यायमा हामी आयौँ भने चाहिँ यहाँनिर नोआ र जल प्रलयको विषयमा लेखिएको छ। अनि जब हामीले यो अहिले हामीले पढेको पददेखि माथितिर हेर्दै गयौँ भने चाहिँ जब हामी 5 पदमा पढ्यौँ भने यहाँ के पाउँछौँ त भन्दा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबै, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। आमेन। यहाँ हामी देख्न सक्छौँ कि नोआको समयमा चाहिँ है मानिसहरू चाहिँ दुष्टता बढेको कुराहरू हामी देख्दछौँ संसारमा, होइन? आज ती मानिसहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा भइराखेको, परमेश्वरदेखि अलग भइराखेको कुराहरू हामी देख्दछौँ। त्यहाँ त्यो दुष्टता अनि हिंसाका कुराहरू अनि विभिन्न व्यभिचारका कुराहरूदेखि लिएर हरेक भ्रष्ट कुराहरू चाहिँ तीव्र रूपमा बढिराखेको हामी देख्दछौँ। यहाँनिर चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्ट देखाउँछ है। 11 पदमा हेऱ्यौँ भने पनि त्यहाँ हामी पाउँछौँ परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रोले भरिएको थियो। नोआको समयमा चाहिँ हामी स्पष्ट देख्छौँ पृथ्वीमा चाहिँ भ्रष्ट भएको र उपद्रोले भरिएको थियो भनेर चाहिँ यहाँ वचनले हामीलाई स्पष्ट देखाउँदछ। तर त्यो समयमा नि प्रियहरू है, जब आज संसारमा चाहिँ के भन्छ दुष्टताले भरिएको थियो अनि भ्रष्ट अनि उपद्रोले चाहिँ भरिएको थियो, त्यो समयमा, त्यो बीचमा, त्यो घडीमा चाहिँ एउटा यस्तो व्यक्ति चाहिँ खडा भएको हामी देख्दछौँ जो चाहिँ परमेश्वरसँगै हिँड्ने गर्थ्यो। आमेन। आज त्यो समयमा, त्यो घडीमा होइन, आज सबै मानिसहरूभन्दा अलग रहेर जिउने व्यक्ति चाहिँ एकजना परमेश्वरले देख्नुभयो। 8 पदमा अघि नै हामीले पढ्यौँ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो, होइन? आज सारा मानिस जाति चाहिँ आज पापको कुराहरूमा, उपद्रवको कुराहरूमा, दुष्टताको कुराहरूमा अगाडि बढ्दै गर्दाखेरि एकजना व्यक्ति चाहिँ परमप्रभुको भय मान्ने व्यक्ति चाहिँ परमेश्वरले भेट्न भयो। अनि आज हामी नोआको जीवनलाई हेऱ्यौँ भने त्यहाँ के देख्छौँ भने नि प्रियहरू, आज नोआ चाहिँ ठुलो स्वरमा अनि चर्को आवाजमा कराएको कुराहरू हामी देख्दैनौँ है। अनि उसले चाहिँ कुनै पनि एउटा मुभमेन्ट अथवा आन्दोलन चाहिँ सुरुवात गरेको कुराहरू पनि हामी देख्दैनौँ, तर ऊ चाहिँ सिम्पली परमेश्वरसँग हिँडेको हामी देख्दछौँ है। अनि जब नोआ चाहिँ परमेश्वरसँग हिँडेका छन् अनि त्यो समयमा चाहिँ है आज संसारका मानिसहरूले चाहिँ त्यो प्रभावलाई चाहिँ महसुस गरेको कुराहरू हामी देख्दछौँ। हालेलुया। यहाँनिर जब हामी हेऱ्यौँ भने 9 पदमा के पाउँछौँ भने आफ्नो पुस्तामा नोआ धर्मी थिए भनेर यहाँनिर हामी देख्दछौँ, होइन?
तपाईँहरू कसैले हिब्रू 11:7 पदलाई पढिदिनुहोस् न।
विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको छ। यहाँनिर हामी देख्दछौँ कि नोआले चाहिँ है आज त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउनलाई एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा आउने धार्मिकताका उत्तराधिकारी भए। यहाँनिर चाहिँ नोआको धार्मिकताको विषयमा हामी देख्दछौँ है। आज नोआले चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालन गरेर ऊ चाहिँ जीवन जिएको कुराहरू हामी देख्दछौँ है। आज त्यो समयमा जब परमेश्वरले चाहिँ नोआलाई जहाज बनाउनु भनेर आज्ञा दिनुभयो, त्यो समयमा सायदै जब चाहिँ नोआले जहाज बनाउन सुरुवात गरे त्यति बेला धेरै मानिसहरूले, संसारको मानिसहरूले चाहिँ उसलाई गिज्याएको हुनसक्छ हैन। आज नोआ चाहिँ पागल भयो भनेर भनेको हुनसक्छ, खिसी गरेको हुनसक्छ, तर त्यो समयमा त्यो बीचमा पनि उसले चाहिँ ती सबै कुराहरूलाई बिर्सिएर हैन आज परमेश्वरले भन्नुभएको आज्ञालाई चाहिँ पालन गरेर ऊ अगाडि बढेको कुराहरू हामी देख्दछौँ। आज प्रियहरू, यो संसार चाहिँ यस्तो छ है, जहाँ गलत चाहिँ सही महसुस हुन्छ अनि सही चाहिँ अजीब लाग्छ है। यो संसार चाहिँ त्यस्तो छ जहाँ गलत चाहिँ सही लाग्छ मानिसलाई, तर जुन कुरा चाहिँ सही छ त्यो कुरा चाहिँ अजीब लाग्छ। अनि त्यो समयमा पनि आज नोआले त्यो जहाज बनाउँदै गर्दाखेरि मानिसहरूलाई अजीब लागेको हुनसक्छ हैन, उनीहरू छक्कै परिराखेको हुनसक्छ। तर पनि नोआले चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालन गरेर उसले चाहिँ जहाज निर्माण गरेको छ। जब परमेश्वरले जहाज निर्माण गर्नको लागि नोआलाई भन्नुभयो तब चाहिँ उसले आर्ग्यु गरेको छैन के, परमेश्वरलाई प्रत्युत्तर प्रतिप्रश्न गरेको छैन, तर उसले चाहिँ सिम्पली परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ मानेको हामी देख्दछौँ है। अनि प्रियहरू, आज यहाँनिर धर्मी थिए भनेर चाहिँ नोआलाई भनिएको छ। अनि धार्मिकताले चाहिँ नि प्रियहरू आज मानिसको स्वीकृति अथवा एप्रुभललाई नभएर परमेश्वरको अनुग्रहमा चाहिँ लिड गर्ने काम गर्दछ है। अनि हामीले फेरि पछाडि हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ त भन्दा नोआ चाहिँ निर्दोष मानिस थिए। अनि निर्दोष मानिस भनेको चाहिँ ऊ चाहिँ सिनलेस थिए भन्न खोजेको होइन, उनी चाहिँ पापरहित थिए भन्न खोजेको होइन है। तर ऊ चाहिँ के थिए त? दोषरहित थिए। आज मानिसहरूले चाहिँ नोआलाई औँला उठाएर दोष लगाउन सक्ने ठाउँ चाहिँ उसको जीवनमा थिएन भन्छ होइन। आज मानिसहरूले चाहिँ नोआलाई यसरी औँला उठाउन सक्दैन थिए कि आज यो व्यक्ति चाहिँ एउटा कुरा बोल्छ र अर्को कुरा चाहिँ गर्छ होइन, उसको बोलाइ र जियाइ चाहिँ अलग छ भनेर चाहिँ उनीहरूले ब्लेम लगाउन अथवा दोष लगाउन चाहिँ मानिसहरूले सक्दैन थिए। आज उसमा चाहिँ इन्टिग्रिटी थियो कि प्रियहरू, अखण्डता थियो उसको व्यक्तिगत अथवा निजी जीवनमा, उसको सार्वजनिक जीवनमा होइन, अनि उसको हरेक जीवनशैलीमा, उसको समुदायमा ऊ चाहिँ एउटै व्यक्ति थियो। आज अखण्डता अथवा इन्टिग्रिटी भन्ने कुरा चाहिँ यस्तो एउटा आधार हो प्रियहरू है। जसरी हामी एउटा घरलाई हामी यो खडा भएको भवनमा हामी उभिराखेको छौँ र यसको जगलाई चाहिँ हामी देख्न सक्दैनौँ, देखेका छैनौँ अहिले है। तर पनि त्यो जग चाहिँ यो सम्पूर्ण संरचनाको चाहिँ के हो त भन्दाखेरि संरचना चाहिँ निर्भर रहेको एउटा आधार हो। त्यस्तै गरी चाहिँ आज मानिसको जीवनमा इन्टिग्रिटी अथवा अखण्डता भन्ने कुरा चाहिँ यस्तो एउटा आधार हो जसले चाहिँ तपाईँ र मेरो सम्पूर्ण जीवन चाहिँ निर्भर गर्दछ। अनि जसरी आज नोआ चाहिँ आफ्नो जीवनको बोलाइ अनि जिहाइमा चाहिँ एक भएर उसले जीवन जिराखेको थिए, अनि त्यस्तै गरी चाहिँ आज परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि है आज निर्दोष भएर अनि एउटै व्यक्ति भएर जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। आज धेरैचोटि चाहिँ हाम्रो जीवन चाहिँ कस्तो भइराखेको छ संसारमा भने हामी एउटा कुरा बोलिराखेको हुन्छौँ, हाम्रो बोली अनि हाम्रो व्यवहारहरू, हाम्रो बोली चाहिँ एउटा हुन्छ तर हामीले गर्ने व्यवहार चाहिँ भिन्न हुन्छ है। आज हामीले पब्लिकली रूपमा हाम्रो गर्ने व्यवहार चाहिँ एउटा हुन्छ अनि हाम्रो प्राइभेट अथवा पर्सनल जीवन चाहिँ एउटा हुन्छ। आज धेरैचोटि आज मण्डली चाहिँ देखावटी जीवन जिराखेको हामी भेट्दछौँ यो समयमा। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई आज हामीले काम गर्ने ठाउँमा, हाम्रो मण्डलीमा, हाम्रो सोसल मिडियामा, हाम्रो व्यक्तिगत अथवा निजी जीवनमा पनि एउटै व्यक्ति भएको परमेश्वर चाहनुहुन्छ र त्यसको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ ताकि तपाईँ र म चाहिँ के त निर्दोष हुन सकौँ। आज कुनै पनि व्यक्तिले चाहिँ तपाईँ र मलाई चाहिँ औला उठाएर भन्न नसकोस् कि यो व्यक्ति एउटा कुरा बोल्छ र अर्को कुरा गर्छ। जब नि फेरि तपाईँ र म चाहिँ हाम्रो चरित्र चाहिँ क्लिन हुन्छ नि हैन, तब चाहिँ तपाईँ र मेरो प्रभाव चाहिँ रोक्न नसकिने हुन्छ प्रियहरू। जब तपाईँ र म हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा शुद्ध हुन्छौँ, तब चाहिँ तपाईँ र मेरो इम्प्याक्ट यो संसारमा चाहिँ कसैले रोकेर रोक्नु सक्दैन, जसरी चाहिँ आज नोआको जीवनलाई हामी हेर्न सक्छौँ है। त्यो कारणले परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ कि तपाईँ र म चाहिँ निर्दोष जीवन जिउन आवश्यक छ। अनि त्यस पछाडि के भनेको छ त यहाँनिर भन्दाखेरि he walk with God होइन, ऊ चाहिँ नोआ चाहिँ परमेश्वरसँगै हिँड्ने गर्थे। कति मिठो कुरा छ है, आज परमेश्वरसँगै ऊ चाहिँ हिँड्ने गर्थे। परमेश्वरसँग हिँड्नुभन्दा असल कुरा चाहिँ यो संसारमा अरू कोही पनि छैन। अनि आज यहाँ मिठो कुरा गरेको छ, ऊ चाहिँ के भनेको छ, परमेश्वर साथै हिँड्ने गर्थे भनेको छ क्या। यहाँनिर चाहिँ परमेश्वरभन्दा अगाडि ऊ हिँडे पनि भनेको छैन, परमेश्वरभन्दा पछाडि ऊ चाहिँ हिँडे पनि भनेको छैन, तर ऊ चाहिँ के त परमेश्वर सँगसँगै हिँडे भनेको छ। अनि आज परमेश्वरसँगै हिँड्नुको चाहिँ अर्थ के हो त भन्दाखेरि आज तपाईँ र मेरो चाहिँ दैनिक परमेश्वरसँगको सङ्गति हो प्रियहरू है। अनि निरन्तर आज्ञाकारिता हो अनि स्थिर निर्भरता परमेश्वरमा। आमेन। आज तपाईँ र म परमेश्वरसँगै हिँड्ने कुरा चाहिँ यही नै हो कि जब तपाईँ र म चाहिँ हरेक दिन परमेश्वरसँगको सङ्गतिमा हिँड्छौँ, परमेश्वरसँगको उपस्थितिमा हिँड्छौँ, जब चाहिँ तपाईँ र म परमेश्वरमा पूर्ण रूपमा चाहिँ निरन्तर आज्ञाकारितामा हामी जिउँछौँ, त्यो चाहिँ कन्स्टेन्ट है, निरन्तर बगिरहने आज्ञाकारिता। हामी धेरैचोटि चाहिँ एकछिन आज्ञाकारी हुन्छौँ, त्यस पछाडि फेरि के त भुलिहाल्छौँ परमेश्वरको वचनलाई। हामी आइतबार मण्डलीमा आउँछौँ अनि वचन सुन्छौँ, अनि केही समयको लागि त्यो बेलुकासम्मको लागि हामी आज्ञाकारी हुन्छौँ, भोलिपल्ट परमेश्वरको वचनलाई भुलिहाल्छौँ। तर परमेश्वरले यहाँ चाहनुभएको अनि खोज्नुभएको कुरा चाहिँ कन्स्टेन्ट ओबिडियन्स हो के, निरन्तर आज्ञाकारिता। आज मानिसको अगाडि अथवा पास्टर अगुवाहरूको अगाडि मात्रै आज्ञाकारी भएको परमेश्वर चाहनु हुँदैन। आज कसैलाई देखाउनको लागि तपाईँ र म आज्ञाकारी भएको परमेश्वर चाहनु हुँदैन। त्यो धार्मिकताको खोक्रो वस्त्र पहिरेको परमेश्वर चाहनु हुँदैन। परमेश्वर चाहिँ तपाईँ र मेरो निरन्तर आज्ञाकारिता चाहनुहुन्छ, ताकि तपाईँ र म चाहिँ भिडमा हौँ चाहे एकान्तमा हौँ, हामी चाहिँ सधैँ आज्ञाकारितामा अगाडि बढेको परमेश्वर चाहनुहुन्छ र तपाईँ र म चाहिँ परमेश्वरमा स्थिर रूपमा निर्भर भएको परमेश्वर चाहनुहुन्छ। अनि आज परमेश्वरसँग हिँड्नुको कुरा चाहिँ नि प्रियहरू, आज कतिचोटि चाहिँ हाम्रो जीवनमा हामीलाई सबै कुराहरू थाहा हुँदैन है। हामीलाई अगाडि आउने घटनाक्रमहरू थाहा नहुँदै गर्दा पनि जुन परमेश्वरलाई चाहिँ सबै कुराहरू थाहा छ, त्यो परमेश्वरमा हाम्रो भरोसा चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। आज यहाँनिर नोआको जीवन पनि त्यही त हो नि, हो किन भन्नुहोस् त? जब नोआलाई हामी हेर्छौँ भने नोआलाई के हुन आउँदैछ भन्ने कुरा त देखेका थिए त थिएनन् नि, उसलाई थाहा थियो त थिएन क्या। तर के त जब परमेश्वरले नोआलाई अब चाहिँ म यो संसारलाई नष्ट गर्दैछु, तिमीले एउटा जहाज बनाऊ भन्नुभयो, तब चाहिँ नोआले केही पनि नभनिकन परमेश्वरले भन्नुभएको कुरालाई आज्ञा पालन गरेर उसले जहाज निर्माण गरेको छ। आज उसले देखेको थिएन भविष्यमा जलप्रलय भएर संसार नष्ट हुन्छ कि हुँदैन भन्ने कुरालाई थाहा थिएन, तर के त उसले परमेश्वरले बोल्नुभएको वचनलाई विश्वास गरेर आज त्यो विश्वासलाई चाहिँ व्यवहारमा उतारेको कुरामा हामी देख्दछौँ।
त्यो कारणले आज हामीले भविष्यको कुराहरू नदेख्दै गर्दा पनि सबै कुराहरू देख्नुहुने परमेश्वरको आज्ञालाई, उहाँको वचनलाई पालना गरेर हामी अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। आमेन। आज यहाँनिर जब हामी नोआलाई हेर्छौँ भने चाहिँ आज संसारको व्यक्तिहरूभन्दा अलग भएर उसले जिएको छ है। आज मानिसहरू चाहिँ सबैजना चाहिँ आज गलत डिरेक्सनमा, गलत दिशातर्फ अगाडि बढ्दै गर्दा, उनीहरू चाहिँ अगाडि जाँदै गर्दा पनि है, आज सारा भिडहरूलाई चाहिँ उसले त्यागेर अनि छोडेर चाहिँ उसले के गरेको छ, सही बाटोलाई चाहिँ उसले चुनेको छ। आज ऊ चाहिँ भिडको पछाडि लागेको छैन प्रियहरू, तर उसले चाहिँ के त आज परमेश्वरको आज्ञाकारितालाई प्राथमिकता राखेर चाहिँ ऊ परमेश्वरको वचन अनुसार अगाडि जिएको कुराहरू हामी देख्दछौँ। आज भिडलाई पछ्याउनको लागि चाहिँ नोआले अस्वीकार गरेको कुराहरू छ। आज प्रियहरू, संसारमा तपाईँ र मलाई पनि अल्मलाउनको लागि भिडहरू खडा छ। आज संसार चाहिँ यस्तो छ कि जति बेलै पनि तपाईँ र मलाई त्यसले खिच्न सक्छ, होइन? आज संसारको मोज मजा, आनन्दको कुराहरू यति धेरै अनि यति संसारमा चाहिँ सन्तुष्ट दिनेछ नि, त्यो कुराले तपाईँ र मलाई चाहिँ खिच्न सक्छ। तर तपाईँ र मैले विचार गर्नुपर्छ कि तपाईँ र म चाहिँ त्यो भिडकै पछाडि लाग्ने या त त्यो कुरालाई रिजेक्ट गरेर तपाईँ र म चाहिँ परमेश्वरलाई हेरेर उहाँको आज्ञाकारी छोराछोरी बनेर अगाडि बढ्ने। आज तपाईँ र मैले यो कुरा विश्वास के अरे बुझ्न आवश्यक छ है। आज मानिसहरू चाहिँ अनैतिक भएर जीवन जिराखेको छ अनि मानिसहरू चाहिँ आज सामाजिक रूपमा, होइन, अनि सार्वजनिक रूपमा अनि आत्मिक रूपमा चाहिँ उनीहरू अनैतिक रूपमा चाहिँ जीवन जिराखेको हामी देख्दछौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई त्योभन्दा भिन्न जीवन जिउनको लागि बोलाउनु भएको छ। तपाईँ र म चाहिँ आत्मिक रूपमा, होइन, अनि नैतिक रूपमा, सामाजिक रूपमा र आज सार्वजनिक रूपमा चाहिँ तपाईँ र म चाहिँ अलग भएर जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि परमेश्वरले खोज्नु भएको चाहिँ भिड होइन प्रियहरू, तपाईँ र मैले बुझ्न आवश्यक छ है। परमेश्वरले चाहिँ उहाँलाई पछ्याउने भिड खोज्नु भएको छैन, तर परमेश्वरले चाहिँ आज एउटा त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ एउटा वर्तमान समयमा घटिराखेको घटनालाई, होइन, त्यो समयको कथालाई परिवर्तन गरेर इतिहास रच्न सकोस्। आमेन। आज नोआ चाहिँ त्यस्तो व्यक्ति हामी परमेश्वरको वचनमा भेट्दछौँ। आज संसारको सबै कुराहरूलाई उसले अलग राखेर आज इतिहास रचेको कुराहरू हामी देख्दछौँ है। अनि परमेश्वरले चाहिँ त्यस्तो विश्वासयोग्य व्यक्ति आजको यो मण्डलीमा पनि, यो पुस्ताको मण्डलीमा पनि परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ है, हाम्रो परिवारमा, हामीले काम गर्ने ठाउँमा, हाम्रो जेनेरेसनमा त्यस्तो व्यक्ति भएर खडा हुन आवश्यक छ। आमेन। जसरी चाहिँ आज नोआले विश्वासद्वारा जहाज बनाए नि प्रियहरू, आज त्यसै गरी चाहिँ तपाईँ र मैले पनि हाम्रो विश्वासले एउटा लेगेसी, एउटा विरासत निर्माण गर्न आवश्यक छ, ताकि भोलि तपाईँ र म यो संसारबाट बिदा भएर जाँदै गर्दा पनि आउने पुस्ताहरूले तपाईँ र मेरो लेगेसीलाई, होइन, त्यो विरासतलाई चाहिँ सम्झना गर्न सकोस्। आज मेरो बुवा, मेरो हजुरबुवा, होइन, चाहिँ विश्वासको एउटा योद्धा हुनुहुन्थ्यो। त्यो तरिकाले चाहिँ सम्झना गर्न सकोस्। त्यो व्यक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई निर्माण गर्न चाहनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि अन्त्यमा चाहिँ नोआले चाहिँ रिवार्ड पाएको कुराहरू हामी देख्दछौँ, होइन, इनाम पाएको कुराहरू। आज नोआ चाहिँ परमेश्वरसँग हिँडेको छ, परमेश्वरको वचनलाई आज्ञा पालन गरेर ऊ अगाडि बढेको छ, होइन। अनि त्यो समयमा चाहिँ के भएको छ त भन्दाखेरि आज अन्त्यमा चाहिँ परमेश्वरले उसको परिवारलाई बचाउनु भएको छ। आज प्रियहरू, नोआको आज्ञाकारिताको कारणले आज तपाईँ र म यहाँ छौँ। यो कुरालाई विश्वास गर्नुहुन्छ कि हुँदैन? विश्वास गर्नुहुन्छ नि। नोआको आज्ञाकारिता अथवा नोआको चाहिँ परमेश्वरसँग हिँडेको कारणले, होइन, आज परमेश्वर सँगसँगै ऊ चाहिँ सङ्गतिमा रहेर हिँडेको कारणले अनि परमेश्वरबाट अनुग्रह प्राप्त गरेको कारणले चाहिँ तपाईँ र म यो ठाउँमा छौँ। किनभने आज मानव जातिको इतिहास चाहिँ त्यहाँबाट बचेको छ प्रियहरू, है। आज जब परमेश्वरले संसारमा दुष्टता देख्नुभयो, भ्रष्ट भएको मानिसहरू देख्नुभयो, पापले ढाकेको देख्नुभयो, अनि उहाँले चाहिँ के त सारा संसारलाई, मानिस जातिलाई, हरेक परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूलाई उहाँले नष्ट गर्ने जब योजना गर्नुभयो, सोच बनाउनु भयो नि, तब चाहिँ एकजना व्यक्ति चाहिँ त्यहाँ खडा भयो जो चाहिँ परमेश्वरको दृष्टिमा निर्दोष व्यक्ति थियो। आज त्यो व्यक्तिको कारणले चाहिँ आज तपाईँ र म पनि यहाँ छौँ प्रियहरू है। आज ऊ चाहिँ परमेश्वरसँग हिँडेको कारणले चाहिँ आज सारा मानव जातिलाई चाहिँ परमेश्वरले संरक्षण गर्नुभएको कुराहरू हामी देख्दछौँ। म वचनको अन्त्य अन्त्य भागमा आइसकेको छु है। तपाईँलाई म केही कुराहरू बताउन चाहन्छु। आज नोआको जीवनलाई हामीले हेऱ्यौँ। नोआ चाहिँ परमेश्वरसँग हिँडेको कारणले आज उसले चाहिँ मानव जातिको इतिहासलाई नै, मानव जातिलाई नै बचाउन सक्यो, होइन? अनि आज तपाईँ र म चाहिँ यो संसारमा छौँ अनि तपाईँ र म परमेश्वरसँग हिँड्दाखेरि चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनमा चाहिँ हामीले के कुराहरू प्राप्त गर्छौँ त है? एक हिसाबले भन्ने हो भने परमेश्वरसँग हिँड्नुका फाइदाहरू चाहिँ के छ त? पहिलो कुरा चाहिँ हामी भजन सङ्ग्रह 32:8 हामी पाउँदछौँ। यहाँ यस्तो लेखिएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने हो सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। पहिलो कुरा चाहिँ के छ भने नि प्रियहरू, जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र म चाहिँ कुन मार्गमा हिँड्नुपर्ने हो सो कुराहरू चाहिँ सिकाउनुहुन्छ। तपाईँ र मैले चाहिँ परमेश्वरबाट एउटै शब्दमा भन्ने हो भने गाइडेन्स पाउँछौँ अथवा निर्देशन परमेश्वरबाट हामी पाउँदछौँ। तपाईँ र म चाहिँ यो संसारमा कसरी चल्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, कसरी चाहिँ तपाईँ र म चाहिँ हिँड्नुपर्ने हो भन्ने विषयमा चाहिँ हामी परमेश्वरबाट निर्देशन प्राप्त गर्छौँ। अनि दोस्रो कुरा चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको आनन्द प्राप्त गर्छौँ। यशैया 26:3 पदमा यसरी लेखिएको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आमेन। दोस्रो कुरा के त, परमेश्वरले चाहिँ तपाईँ र मलाई स्वर्गीय शान्तिले भर्नुहुन्छ। यहाँनिर स्पष्ट रूपमा परमेश्वरको वचनले हामीलाई भनेको छ, जसको मन तपाईँमा अडिएको छ है, जसको मन चाहिँ तपाईँमा अडिएको छ अनि त्यसलाई चाहिँ तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आज जब चाहिँ तपाईँ र म चाहिँ परमेश्वरलाई हेरेर अनि परमेश्वरमाथि भरोसा राखेर उहाँ सँगसँगै हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई शान्तिमा राख्नुहुन्छ। आमेन। अनि अर्को चाहिँ हामी भजन सङ्ग्रह 91 हामी पाउँदछौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई हरेक दुष्ट र खतरा कुराहरूबाट चाहिँ संरक्षण गर्नुहुन्छ है। यहाँनिर जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भनेर भजन सङ्ग्रह 91:1 पदले भन्दछ। जब चाहिँ तपाईँ र म परमेश्वरसँग हिँड्छौँ भने चाहिँ नि फेरि हाम्रो जीवनमा आउने हरेक खराब कुराहरू, हरेक खतरा कुराहरू, हरेक जोखिमहरूदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई सुरक्षित राख्नुहुन्छ। अनि अर्को चाहिँ तपाईँ र म चाहिँ कमजोरीमा परमेश्वरबाट शक्ति प्राप्त गर्छौँ। यशैया 40:31 पदमा यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। आज परमेश्वरसँग हिँड्ने व्यक्तिहरूको चाहिँ परमेश्वरले के गर्नुहुनेछ? बल चाहिँ फेरि नयाँ गर्नुहुनेछ। आमेन। तपाईँ र म चाहिँ जब दुर्बल हुन्छौँ, तपाईँ र म चाहिँ संसारमा यात्रा गर्दै गर्दाखेरि जब तपाईँ र म चाहिँ थाक्छौँ, गल्छौँ अनि हामी चाहिँ हिँड्नै नसक्ने अवस्थामा हुन्छौँ, तब परमेश्वरको उपस्थितिमा तपाईँ र म हिँडेका छौँ भने चाहिँ परमेश्वरबाट तपाईँ र मैले शक्ति प्राप्त गर्छौँ। अनि अर्को कुरा चाहिँ गलाती 5:22 र 23 लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराका विरुद्ध कुनै व्यवस्था छैन। अर्को कुरा चाहिँ के हो भने नि प्रियहरू, जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ भने चाहिँ तपाईँ र म चरित्रमा निर्माण हुन्छौँ। आमेन। तपाईँ र म हाम्रो चरित्रमा चाहिँ निर्माण हुन्छौँ। अनि जति पनि पवित्र आत्माको फलहरू छन् यो चाहिँ चरित्र निर्माणको कुरा पनि हो प्रियहरू है। जब तपाईँ र ममा प्रेम हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, धैर्य हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, विश्वस्तता हुन्छ, नम्रता र संयम हुन्छ नि, तब चाहिँ तपाईँ र म परमेश्वरको चरित्रमा हामी निर्माण हुँदछौँ है।
त्यो कारणले आज परमेश्वरसँग हिँड्नुको अर्को फाइदा चाहिँ तपाईँ र म चाहिँ हाम्रो चरित्रमा निर्माण हुँदछ। अनि अर्को कुरा चाहिँ भजन सङ्ग्रह 1:1-3 यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। जब परमेश्वरसँग तपाईँ र म हिँड्छौँ भने चाहिँ परमेश्वरबाट तपाईँ र म चाहिँ अनुग्रह र आशिष प्राप्त गर्छौँ। यहाँ 3 पदले के भन्छ? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यो चाहिँ जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ नि प्रियहरू, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन आउँछ। तपाईँ र म चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, होइन? अनि तपाईँ र मेरो पातहरू चाहिँ कहिले पनि ओइलाउँदैन। तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँ आत्मिक रूपमा प्रज्वलित राख्नुहुन्छ प्रियहरू। आमेन। आज जुन ज्योति चाहिँ तिमीहरू हौ भनेर प्रभुले भन्नुभएको छ नि, त्यो ज्योति चाहिँ परमेश्वरले कहिले पनि निभ्न दिनु हुँदैन जब तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्दछौँ। अनि अर्को चाहिँ याकुब 4:8 पदमा हामी पाउँछौँ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ तब चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध र सङ्गति चाहिँ स्थापित हुँदछ। परमेश्वरसँगको सङ्गति र उहाँसँगको सम्बन्धमा चाहिँ तपाईँ र म निर्माण हुँदछौँ। अनि अर्को चाहिँ यहोशू 1:9 पदमा हामी पाउँदछौँ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। अर्को चाहिँ के छ त भन्दाखेरि प्रियहरू, तपाईँ र मैले चाहिँ आत्मविश्वास र साहस चाहिँ परमेश्वरबाट प्राप्त गर्छौँ। जब तपाईँ र म परमेश्वरसँग, है, जब येशूसँग तपाईँ र म हिँड्छौँ भने चाहिँ हाम्रो जीवनको यात्रामा तपाईँ र मैले चाहिँ आत्मविश्वास र साहस प्राप्त गर्छौँ र तपाईँ र म चाहिँ यो संसारमा विजयी हुन सक्छौँ। आमेन। अनि अर्को चाहिँ तपाईँ र मैले हाम्रो जीवनको उद्देश्य र अर्थ चाहिँ बुझ्न सक्छौँ, जुन कुरा चाहिँ एफिसी 2:10 पदमा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। आज जब चाहिँ नि प्रियहरू तपाईँ र म परमेश्वरसँग हिँड्न थाल्छौँ नि, जब तपाईँ र मेरो सङ्गति येशूसँग दिनानुदिन हुन्छ अनि जब चाहिँ येशूसँग हाम्रो घनिष्ठ सम्बन्ध स्थापित हुन्छ, तब चाहिँ तपाईँ र मेरो जीवनको उद्देश्य र अर्थ चाहिँ हामी बुझ्छौँ। तपाईँ र मेरो चाहिँ के को लागि यो संसारमा छ, होइन? तपाईँ र मलाई चाहिँ परमेश्वरले आज यो करोडौँ मानिसहरूको भिडबाट किन चुन्नु भएको छ? आज तपाईँ र मभन्दा ज्ञानी व्यक्तिहरू धेरै थिए, तर तपाईँ र मलाई नै परमेश्वरले किन चुन्नु भएको छ? यी सबै कुराको अर्थ चाहिँ जब तपाईँ र म येशूसँग हिँड्छौँ तब चाहिँ हामीले बुझ्नेछौँ। अनि अर्को अन्तिम चाहिँ यूहन्ना 10:28 हामी पाउँछौँ कि तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। आमेन। अर्को येशूसँग हिँड्नुको फाइदा चाहिँ महान छ प्रियहरू, कि तपाईँ र मले चाहिँ अन्त्यमा चाहिँ अनन्त जीवन प्राप्त गर्छौँ। आमेन। जब तपाईँ र म हाम्रो यात्रा यो संसारमा येशूसँग गर्छौँ भने चाहिँ आज हाम्रो अनन्तता चाहिँ हामी येशूसँग स्पेन्ड गर्न सक्छौँ, है। आज एउटा पर्पज ड्रिभन लाइफ भन्ने पुस्तक छ नि, त्यो पुस्तकमा एउटा मिठो कुरा लेखिएको छ। के भन्छ भने आज तपाईँ र मेरो यो संसारमा ख्रिस्टसँगको सम्बन्धले चाहिँ हाम्रो अनन्ततालाई निर्धारण गर्छ। प्रिय, महत्त्वपूर्ण कुरा छ यो, है। तपाईँ र मेरो यो संसारमा चाहिँ ख्रिस्टसँग कस्तो सम्बन्ध छ त, आज त्यो सम्बन्धले नै नि प्रियहरू हाम्रो अनन्तता चाहिँ निर्धारण गर्छ। हामी अनन्ततामा ख्रिस्टसँग राज्य गर्छौँ या त अनन्ततामा हामी दण्डको भागीदार हुन्छौँ। आज त्यो कारणले आज हामी आफैले आफैलाई निहालौँ भने जाँचौँ कि तपाईँ र मेरो यो संसारमा येशूसँगको सम्बन्ध र उहाँसँगको हिँडाइ चाहिँ कस्तो छ त। आज येशूसँगको सम्बन्ध संसारमा जस्तो छ त्यस्तै चाहिँ हाम्रो अनन्तता पनि हुँदैछ प्रियहरू। त्यो कारणले तपाईँ र मलाई परमेश्वरको वचनद्वारा अनि नोआको जीवनद्वारा परमेश्वरको वचनले यही चुनौती पनि दिँदै हुनुहुन्छ कि के तपाईँ र म साँच्चै येशूसँग हिँडिराखेका छौँ त? जब नि प्रियहरू आज संसार चाहिँ पापमा डुबिराखेको थियो, पापमा फसिराखेको थियो, त्यो समयमा चाहिँ आज विश्वासद्वारा नोआले चाहिँ के त जहाज निर्माण गरे र आज मानव जातिको इतिहासलाई उसले बचाउन सके। आज त्यस्तै गरी नै प्रियहरू तपाईँ र मैले पनि जहाज निर्माण गर्न सक्छौँ। तपाईँ र मेरो विश्वासद्वारा, तपाईँ र मेरो दैनिक आज्ञाकारिताद्वारा, होइन, तपाईँ र मेरो शुद्ध चरित्रद्वारा अनि तपाईँ र मेरो संसारमा अरू व्यक्तिहरूभन्दा भिन्न येशूसँगको हिँडाइद्वारा तपाईँ र मैले जहाजलाई निर्माण गर्न सक्छौँ। ताकि तपाईँ र मैले त्यो विश्वासद्वारा अनि आज्ञाकारिताद्वारा, शुद्ध चरित्रद्वारा र येशूसँगको हिँडाइद्वारा निर्माण गरिएको जहाजले हामी आफैलाई र संसारमा डुबिराखेका व्यक्तिहरूलाई बचाउन सक्छ। आमेन। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई यही कुरा अनि यही उत्साह दिन चाहनुहुन्छ कि तपाईँ र मलाई चाहिँ फेरि परमेश्वरले यो पुस्तामा एउटा जहाज बनाउन चाहनुहुन्छ। हालेलुया। जब संसार चाहिँ पापमा होइन अनि अन्धकारमा चाहिँ धकेलिन्दछ, तब चाहिँ तपाईँ र म परमेश्वरका जातिहरू चाहिँ अझ धेरै चम्किलो भएर चम्किन आवश्यक छ। परमेश्वरको वचनको अन्त्यमा छु म तपाईँहरूलाई अन्त्यमा यही कुरा बताउन चाहन्छु प्रियहरू कि संसारसँगको हिँडाइले चाहिँ नि अझ हामीलाई चाहिँ क्षणिक आनन्द चाहिँ दिन्छ है। संसारमा हामीलाई आनन्द नदिने होइन, क्षणिक आनन्द हामीलाई देला होइन, अनि शरीरमा चाहिँ हामीलाई सन्तुष्टि पनि देला, अनि संसारमा हाम्रो यात्रा चाहिँ सहज पनि होला प्रियहरू, तर अन्त्यमा चाहिँ नि त्यसले हामीलाई विनाशमा र मृत्युमा पुर्याउँछ। तर येशूसँगको हिँडाइ चाहिँ यो संसारमा दुःख होला होइन, चुनौती होला, तपाईँ र मैले चाहिँ सङ्घर्ष गर्नु पर्ला, अनि संसारमा हाम्रो यात्रा चाहिँ कठिन होला प्रियहरू, तर अन्त्यमा चाहिँ त्यसले हामीलाई अनन्त जीवनमा पुर्याउँछ। आमेन। प्रियहरू, छनौट तपाईँ र मेरो, परमेश्वरले तपाईँ र मलाई जबरजस्ती गर्नु हुँदैन। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छाको बनाउनु भएको छ। छनौट चाहिँ तपाईँ र मेरो हो प्रियहरू। आज संसारको क्षणिक यात्रा चाहिँ है आनन्दपूर्ण गरेर, सहज रूपमा गरेर अन्त्यमा विनाशमा जाने, या त संसारको यात्रा चाहिँ कठिन रूपमा गरेर अनन्ततामा चाहिँ येशूसँग राज्य गर्ने। म तपाईँलाई यही उत्साह दिन चाहन्छु यो बिहानी परमेश्वरको वचनबाट। हामी चाहिँ संसारको थोकहरू होइन, तर यो परमेश्वरको उपस्थिति खोज्ने व्यक्तिहरू बनौँ। आज संसारको पछि लाग्ने व्यक्तिहरू होइन, तर परमेश्वरको पछि लाग्ने व्यक्तिहरू हामी बनौँ। आज संसारको थोकहरूमा चल्ने अनि संसारको थोकहरूको पछाडि लागेर हिँड्ने व्यक्तिहरू होइन, तर तपाईँ र म चाहिँ येशूसँग हिँड्ने व्यक्तिहरू बनौँ। आज प्रियहरू, परमेश्वर चाहिँ नि तपाईँ र मेरो हात समाएर हिँडाउनलाई अनि उहाँको अङ्गालोमा हामीलाई बाँध्नलाई तत्पर हुनुहुन्छ। अनि यो बिहानी यो घडी चाहिँ परमेश्वरलाई हामी भनौँ कि प्रभु, हामी चाहिँ धर्मी भएर, निर्दोष भएर तपाईँसँग सदा हिँड्न सकौँ। आमेन। यो समय म वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु अनि हामी